राम्रोसँग लानु। हामीले ल रोकिदिएका छौँ बाइक भाग्छ भनेर। 60 भेडा रहेछ यहाँ चाहिँ ल। ओहो 60 भेडा, बाफ्रे 60 भेडा, एउटा 60 भेडा रहेछ ल। राम्रोसँग लानु। कहाँबाट हिँड्नुभएको तपाईँहरू अहिले यस्तो राति? सगरबासबाट?
हजुर।
कहाँबाट आउनुभएको, कहाँबाट हिँड्नुभएको?
पर भाङ्गे।
भागेबाट?
हजुर।
ए कति छ भेडा चाहिँ?
500 होला। ए
भाग्छ होला है हामीले बाइक चलायो भने त, त्यही भएर एकछिन रोक्नुपर्छ होला नि।
एकछिन बस्नु न, छिरिहाल्छ नि।
कति जति छ भेडा?
भेडा त छन् त्यस्तै 600-700।
600-700 छ है। ए आज कहाँ बस्नुहुन्छ अब?
फलाटे।
फलाटे?
हजुर।
ओहो ल त कस्तो टल्केको आँखा त। आइज आइज, ल आइज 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 आइज। ओहो यस्तो राति। आइज आइज आइज। 60 भेडा चाहिँ रहन्छ क्यार। आइज आइज। बाफ्रे कस्तो आँखा टल्केको। छोडिएला छोडिएला, राम्रोसँग लानु। हामीले ल रोकिदिएका छौँ बाइक भाग्छ भनेर। बिचराहरू यस्तो राति बाफ्रे खाना कहाँ खाने हुन्? 60 भेडा रहेछ यहाँ चाहिँ ल। ओहो 60 भेडा, बाफ्रे 60 भेडा, एउटा 60 भेडा रहेछ ल। आइज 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 आइज। लाइन छैन केही छैन है बिचरा टल्क्या खा राति राति।
यस्तो छ हजुर।
ए कहाँ पुर्याउनुहुन्छ आज?
आज यतै फलाटतिर बस्नुपर्छ हजुर।
फलाटतिर बस्नुपर्छ है।
हजुर।
ओहो खाना खानु पर्यो, के गर्नु है दाजु, अब यस्तै छ। भाग्छ भाग्छ, एकछिन पर्खिनु, बाइक नचलाउनु अहिले नै। ए राति अनि कहाँ लानु त बिचरा यस्तोमा? 60 भेडा। ओहो दर्शकवृन्द अब चाहिँ लगभग लगभग अब यस्तो राति है हामी घर जाँदैछौँ। अनि यति धेरै भेडाहरूको हुल छ, सायद 600-700 वटा भन्दा बढी छ अरे। अब यस्तो सुन्दर दृश्यहरू हामी देख्न मुस्किल हुन्छौँ, किनभने आजको युवा यसरी भेडा पालन, बाख्रा पालन, अन्य कृषिको लागि खट्ने सम्भावना कम छ। तर हेर्नुहोस् त किसानको दुःख, यति धेरै भारी बोकेर हिँड्नुपर्ने हुन्छ राति, खाना बेलामा छैन, बाँसको टुङ्गो छैन, तैपनि आफ्नो पेसा आफ्नो कर्म त गर्नै पर्यो। यति धेरै गह्रौँको भारी पनि छ हेर्नुहोस् त। ओ यस्तो सानो सानो पाठाहरू पनि हिँडिरह यस्तो राति राति छोडिएला है छोडिएला, कति धेरै पनि छुट्छ होला क्या यो बथानहरू, बथानबाट हुलबाट छुटिएर निकै चाहिँ रहन सक्छ। हुन त अहिलेसम्म मान्छेमा धर्म हराएको छैन, मनमा हरिको बास अझै पनि छ। हाम्रो गाउँ नजिकै आएको रहेछ। म भोलि यो बाख्रा यो भेडाहरू कहीँ छोडियो हुलबाट भने खोजेर पनि उहाँहरूले म दिनेछु। त्यो प्रयास अघिल्लो पटक पनि भएको छ। हाम्रोमा अघिल्लो पटक 6-7वटा भेडा छोडेको थियो। हामीले 3-4 दिन पछाडि सम्बन्धित भेडा धनीलाई हामीले सकुशल फिर्ता गरेका थियौँ। यस्तो राति छ, लगभग 10 बज्ने बेला भएको छ रातको। यो 10 बजे राति उहाँहरूले यसरी, ओहो हेर्नुहोस् त दुःख छ। अहिलेसम्म यो हुल टुटेको छैन, कति धेरै छ अझै पनि। कम्तीमा 800 हजारको हुलमा भनेको थियो, परसम्म अझै पनि छ। ओहो छुटेला दाइ छुटेला, हेर्नु है। अब चाहिँ लगभग लगभग छुट्छ, सक्यो क्यार। ल है ल, भोटे कुकुर छोडिएला है दाजु, छोडिएला। राम्रोसँग हेर्नु भएको छैन, छ छैन,
यहाँसम्म चाहिँ राम्रै धपाउनु।
धपाउनु भएको छ है। चिन्ता नगर्नु, हामी पनि यही गाउँको हो। भोलि छोडेछ भने हामी यसो विचार गरेर दिउँला है।
ए हुन्छ।
अघिल्लो पटक पनि हामीले 6-7 वटा छोडेको हामीले दिएका थियौँ के अरे। हामी यही गाउँको हो।
ए।
ओके।
यतै पोखरे।
अँ, पोखरे हो हाम्रो। छोडेछ भने हामी खबर गर्छौँ है। ओके, ल राम्रोसँग लानु होला। हस्, ल है त, अब हामी पनि जाउँ, ल स्टार्ट गर्नु जाउँ अब।